नमस्कार अनि सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले चाहिँ यो नेपाल राष्ट्र बैंकको प्रशासन सेवातर्फ सहायक द्वितीय श्रेणीलाई यो परीक्षामा सोध्ने एउटा नमुना प्रश्नपत्र लिएर आएको छु। यो नेपाल राष्ट्र बैंक सहायक द्वितीय श्रेणीको नमुना प्रश्नपत्र छ, सर हेर्नुहोला। यो चाहिँ व्यवस्थापन, लेखा, अर्थशास्त्र, बैंकिङ, गणित, कम्प्युटर, सामान्य ज्ञानबाट प्रश्नहरू रहेका छन्। एक नम्बरमा छ, एडम स्मिथका अनुसार आर्थिक मानव भन्नाले कसलाई बुझिन्छ भनेर सोधेको छ। अङ्ग्रेजीमा according to Adam Smith who is refer to as the economic man भनेको छ। अनि कमा धन कसरी अधिकतम गर्न सकिन्छ भन्ने उद्देश्य भएको मानव, खमा बढी खर्च गर्ने उद्देश्य भएको मानव, गमा कम खर्च गर्ने उद्देश्य भएको मानव र घमा धनलाई बढी महत्त्व नदिने मानव भनेर सोधेको छ। यो इकोनोमिक म्यान अथवा आर्थिक मानव भन्नाले चाहिँ धन कसरी अधिकतम गर्न सकिन्छ भन्ने उद्देश्य भएको मानवलाई इकोनोमिक म्यान अथवा आर्थिक मानव भनेर बुझिन्छ है। यो चाहिँ एडम स्मिथका अनुसार। त्यस्तै दुई नम्बरमा छ, सूक्ष्म अर्थशास्त्रका प्रवर्तक भनेर कसलाई चिनिन्छ भनेर सोधेको छ। Who is considered as the founder of micro economics. यसको उत्तर चाहिँ एडम स्मिथ है। त्यस्तै तिनमा छ, मानव विकासको अवस्थालाई निर्देशित गर्ने तत्त्वहरूलाई के भनिन्छ भनेको छ। What are the factors that direct the state of human development called भनेको छ। यो चाहिँ मानव विकासको अवस्थालाई निर्देशित गर्ने तत्त्वहरूलाई चाहिँ मानव विकास सूचाङ्क भनिन्छ है। त्यस्तै चारमा छ, घाटा बजेट सिद्धान्तका प्रतिपादक को हुन् भनेको छ। Who is the proponent of the deficit budget theory भनेको छ। यो घाटा बजेट सिद्धान्तका प्रवर्तक चाहिँ जेएम किन्स हुन् है। त्यस्तै पाँचमा निम्नमध्ये कुन मानव विकास सूचक होइन भनेको छ। Which of the following is not an indicator of human development भनेको छ। आर्थिक सूचक, आय सूचक, शैक्षिक सूचक र जनसाङ्ख्यिकीय सूचकमा चाहिँ यो जनसाङ्ख्यिकीय सूचक चाहिँ मानव विकास सूचक होइन है। त्यस्तै छमा सर्वप्रथम मुद्राको परिणात्मक सिद्धान्तको व्याख्या गर्ने कार्य कुन चाहिँ वाणिज्यवादी अर्थशास्त्रीले गरेका थिए भनेको छ। यो चाहिँ John Locke, David Hume, Fisher र मार्शल मध्ये फिसरले गरेका थिए। त्यस्तै सातमा भौतिक सुख सुविधाले मात्र मानिसको कल्याणमा वृद्धि गर्दैन भनी मार्शलको परिभाषालाई कसले आलोचना गरेका थिए भने चाहिँ यो मार्शलको परिभाषालाई आलोचना कसले गरेका थिए भन्दा चाहिँ रबिन्सले गरेका थिए। त्यस्तै आठमा नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त संस्थालाई निर्देशन जारी गर्ने काम नेपाल राष्ट्र बैंकको कुन विभागले गर्दछ भनेको छ। यो चाहिँ नेपाल राष्ट्र बैंकको बैंक तथा वित्तीय संस्था नियमन विभागले गर्दछ। त्यस्तै नौमा छ, गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको कार्यकाल कति हुन्छ भनेको छ। यो चाहिँ 5 वर्षको कार्यकाल हुन्छ। गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको कार्यकाल 5 वर्षको हुने गर्दछ। त्यस्तै दसमा सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम राष्ट्रिय समन्वय समितिमा कतिजना सदस्य हुन्छन् भनेको छ है। राष्ट्रिय समन्वय समितिमा चाहिँ 12 जना सदस्य हुने गर्दछन् है। यो चाहिँ सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम। त्यस्तै 11मा छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार वित्तीय स्वार्थ हुनका लागि कति प्रतिशतभन्दा बढी सेयर स्वामित्व धारण गरेको सेयरधनी हुनुपर्छ भनेको छ। According to bank and financial institute act 2073 a share holder must hold more than what percentage of shares to have a financial interest भनेर सोधेको छ। यसको लागि चाहिँ 1% बढी सेयर हुनुपर्छ है। त्यस्तै 12मा छ, विदेशी विनिमय नियमित गर्ने ऐनको दफा 17 बमोजिम भएको जरिमानाको रकम भुक्तानी नगरेमा त्यस्तो व्यक्तिलाई जरिमानाको मात्रा अनुसार डट डट कैदको सजाय हुन सक्छ भन्छ। यो चाहिँ 4 वर्षको कैदको सजाय हुन सक्नेछ। 13मा नेपाल राष्ट्र बैंकले ग्राहक पहिचान सम्बन्धी व्यवस्था कहिलेदेखि लागू गरेको हो भनेको छ। यो चाहिँ कस्टमर आइडेन्टिफिकेसन सिस्टम 2063 वैशाख 1 गतेदेखि लागू गरेको हो है। त्यस्तै चल्ती खाताको सुरुवात सर्वप्रथम कुन देशबाट भएको हो भनेर 14 नम्बर सोधेको छ। In which country was the concept of current account checking account first introduced भनेको छ। यो चाहिँ बेलायतबाट सबैभन्दा पहिला सुरुवात भएको हो। त्यस्तै 15मा छ, विपन्न वर्गलाई उनीहरूको गरिबी न्यून गरी जीवनस्तर उकास्न बिना धितो समूहको ग्यारेन्टी कर्जा उपलब्ध गराउने बैङ्कलाई डट डट भनिन्छ भनेको छ है। यसलाई चाहिँ वाणिज्य बैंक, विकास बैंक, वित्त कम्पनी, लघुवित्त विकास बैंक के भनिन्छ त भन्दा लघुवित्त विकास बैंक भनेर भनिन्छ है। त्यस्तै 16मा a computer cannot boot if it doesn't have a भनेको छ, compiler, loader, operating system, assembler भनेको छ। यो कम्प्युटर चाहिँ अपरेटिङ सिस्टम भएन भने बुट हुन सक्दैन। त्यस्तै 17मा which device is required for the internet connection भनेको छ। इन्टरनेट कनेक्सनको लागि चाहिँ मोडेम चाहिन्छ है। त्यस्तै 18मा Which of the following is first generation computer भनेको छ। फर्स्ट जेनेरेसन कम्प्युटर चाहिँ दिएको अप्सनमध्ये EDSAC भन्ने कम्प्युटर हो है। त्यस्तै 19मा modern computer are very reliable but they are not भनेको छ। They are not fast, powerful, cheap भनेको चाहिँ गलत भयो, किनकि फास्ट पनि छन् मोडर्न कम्प्युटर, स्पिड धेरै धेरै फास्ट छ, पावरफुल पनि छन् र सस्तोमा पनि पाइन्छन्, अचेल सस्तिँदै गएको छन्, भनेपछि यो इन्फ्यालिबल छैनन्। त्यस्तै 20मा 1 बाइट बराबर भनेको छ, 1 बाइट बराबर 8 बिट्स। अनि 21मा is the key we use to run the selected command भनेको छ है। यो चाहिँ इन्टरले है, इन्टरले सेलेक्टेड कमान्डलाई चाहिँ रन गर्ने इन्टर थिचेर। त्यस्तै 22मा what kind of memory is both static and non volatile भनेको छ। स्ट्याटिक र नन भोलाटाइल चाहिँ रोम हो है, रिड ओन्ली मेमोरी। त्यस्तै 23मा मरुहिटीको निर्माण कुन राजाले गराएका हुन् भनेको छ। मरुहिटीको निर्माण चाहिँ गुणकामदेवले गराएका हुन्। त्यस्तै 24मा छ चासोक ताङनाम कुन जातिको विशिष्ट महान पर्व हो भनेर सोधेको छ है। यो चासोक ताङनाम चाहिँ लिम्बू जातिको विशिष्ट पर्व हो। त्यस्तै 25मा साफ्टा, जसलाई South Asian Free Trade Area भनेर एब्रिभिएसन गरिन्छ, यसको सम्झौता कहिले भएको थियो भनेको छ। यसको सम्झौता चाहिँ सन् 2004 जनवरी 6 मा भएको थियो है। त्यस्तै 26मा प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ भन्ने व्यवस्था कुन हकले व्यवस्था गरेको छ भनेको छ। यो चाहिँ नेपालको संविधानमा महिलाको हकले व्यवस्था गरेको चिज हो है। 27मा छ मुलुकी देवानी संहिता 2074 अनुसार असक्षम र अर्धसक्षम व्यक्तिको अन्य व्यक्ति संरक्षक भएमा संरक्षक भएको व्यक्तिले आफू संरक्षक भएको बेहोरा कहाँबाट प्रमाणित गर्नुपर्ने व्यवस्था रहेको छ भनेर सोधेको छ। यो चाहिँ सम्बन्धित जिल्ला अदालतबाट चाहिँ प्रमाणित गर्नुपर्ने बेहोरा छ है। त्यस्तै 28मा छ भूकम्पीय हिसाबले नेपाल विश्वको कतिौँ राष्ट्रमा पर्दछ भन्छ। यो भूकम्पीय जोखिमको हिसाबले चाहिँ 11औँ राष्ट्र हो नेपाल है विश्वको। त्यस्तै 29मा सङ्गठनको काममा दरखास्त दिन सम्भाव्य व्यक्तिको खोजी र तिनीहरूको उत्प्रेरणा गर्ने प्रक्रिया नै कर्मचारी भर्ना हो भन्ने चाहिँ कथन कसले भनेका हुन् भनेको छ है। यो कथन चाहिँ फ्रेडरिक हर्जबर्गले भनेका थिए। त्यस्तै 30मा कुनै पनि संस्थाको हालको अवस्था र पुग्नुपर्ने लक्ष्य बीच जोड्नको लागि तलका मध्ये कुन व्यवस्थापकीय उपकरण प्रयोग गरिन्छ भनेर सोधेको छ। यो चाहिँ योजना, सङ्गठन, निर्देशन, नियन्त्रण मध्ये योजनालाई प्रयोग गरिन्छ। त्यस्तै 31मा two factor theory of motivation चाहिँ डटडटसँग सम्बन्धित छ भनेको छ। यो two factor theory of motivation चाहिँ फ्रेडरिक हर्जबर्गले दिएको मोटिभेसनको थ्योरी हो। त्यस्तै 32मा तलका मध्ये कुन निर्णय गर्ने प्रक्रियाको एउटा चरण होइन भनेर सोधेको छ है। Which of the following is not a step in the decision making process भनेको छ। Identifying the problem, analyzing alternative solutions, implementing the decision, delegating the decision making authority भनेको छ। यो चारवटा मध्ये चाहिँ यो delegating the decision making authority भन्ने चाहिँ डिसिजन मेकिङ प्रोसेसको एउटा चरण होइन है, अथवा एउटा स्टेप होइन। त्यसै 33मा परोपकारी सेवा प्रवाहका लागि तलका मध्ये उपयुक्त शर्त कुन हो भनेको छ। Which of the following is an appropriate condition for effective service delivery भनेको छ। यो चाहिँ माथिका सबै है, सम्पर्क बिन्दु निश्चित हुनुपर्छ, सेवा प्राप्तिमा ग्राहक सन्तुष्टि हुनुपर्छ र लागत र समय निश्चित हुनुपर्छ। त्यसै 34मा छ जोडा मिलाउनुहोस् भनेर नेतृत्वको मार्ग लक्ष्य सिद्धान्त, नेतृत्वको सहभागितामूलक सिद्धान्त, नेतृत्वको सामयोगिक सिद्धान्त, समूह सिद्धान्त भनेर सोधेको छ। यता हार्से, जेडी ब्रान्ड, भिक्टर ब्रुम र रोबर्ट हाउस भनेर अप्सनहरू दिएको छ। यसको सही जोडा चाहिँ ए को 4 अर्थात् नेतृत्वको मार्ग लक्ष्य सिद्धान्त भन्ने चाहिँ रोबर्ट हाउससँग सम्बन्धित छ भने बी को 3, सी को 1 र डी को 2, यो चाहिँ सही जोडा हो है। त्यसै 35मा तलको मध्ये कुन प्रत्यक्ष कर हो भनेको छ। Which of the following is a direct tax भनेको छ। Income tax, custom, value added tax, VAT र कन्जम्सन छ। यो मध्ये इन्कम ट्याक्स चाहिँ डाइरेक्ट ट्याक्स हो है। त्यस्तै 36मा बिजकले आफ्नो छोराको लागि मोटरसाइकल उधारोमा खरिद गरी सोलाई सम्पत्ति खरिद भनी व्यावसायिक खातामा अभिलेखाङ्कन गर्दा लेखाको कुन सिद्धान्त उल्लङ्घन हुन्छ भनेर सोधेको छ है। यसो गर्दा चाहिँ यो एकाउन्टिङ इन्टिटी प्रिन्सिपल उल्लङ्घन हुने गर्दछ है, अप्सन डी। त्यस्तै 37 नम्बरमा छ विनियोजन लेखा तलका मध्ये कुन लेखासँग सम्बन्धित छ भनेको छ है। Appropriation account is related to which of the following accounts भनेको छ। यो चाहिँ एक्सपेन्डिचर एकाउन्टसँग सम्बन्धित छ। त्यस्तै 38मा वासलातले तलका मध्ये के देखाउँछ भनेको छ। Which of the following does Does the balance sheet show भनेको छ। ब्यालेन्स सिटले चाहिँ वित्तीय अवस्था देखाउँछ है। त्यस्तै 39मा क्यापिटल इम्प्लोइड रेसियोलाई तलका मध्ये कुन अनुपातले सर्वाधिक प्रतिनिधित्व गर्छ भनेको छ है। Capital employed ratio which of the following ratios represent the most भनेको छ। यो चाहिँ सामर्थ्य अनुपातले चाहिँ सर्वाधिक प्रतिनिधित्व गर्दछ। त्यस्तै 40मा छ, नेपालमा नयाँ सरकारी श्रेष्ठता प्रणाली कहिलेदेखि सुरुवात गरियो अथवा when was the new government system started in Nepal भनेको छ। यसलाई चाहिँ विषम 2018 चैत 2 गतेबाट सुरुवात गरियो। त्यस्तै 41मा तलका मध्ये कुन चाहिँ लेखा प्रणालीको प्रारम्भिक कार्य हो भनेको छ है। Which of the following is always the primary function of an accounting system भनेको छ। लेखा प्रणालीको प्रारम्भिक कार्य चाहिँ जोर्नल हो है। त्यस्तै प्रत्यायोजनको प्रक्रियामा नपर्ने कुन हो भनेको छ। यो दिएका अप्सनमध्ये सबै शक्ति केन्द्रमा केन्द्रित हुनु भन्ने कुरा चाहिँ पर्दैन है डेलिगेसनको प्रोसेसमा। त्यस्तै 43मा सुशासनका तत्त्व कुन हुन् वा हो भनेको छ है। What are the elements of good governance भनेको छ। सरकारको वैधता, जवाफदेहिता, पारदर्शिता, यी सबै तिनटै कुरा चाहिँ सुशासनका तत्त्व हुन्। त्यस्तै 44मा छ है, अब आइक्यू आयो। 44मा एउटा व्यापारीले रु 2500 अङ्कित मूल्य परेको तन्ना रु 2000मा बेच्यो भने ग्राहकलाई कति प्रतिशत छुट दिएको रहेछ भनेको छ। अब 2500 अङ्कित मूल्य भनेपछि एमपी बराबर 2500 भनौँ, अनि यसलाई चाहिँ एसपी सेलिङ प्राइस भनौँ। अब सेलिङ प्राइस चाहिँ 2000मा बेच्यो भने छुट कति दिएको रहेछ त भनेको छ। अब हामीलाई छुट प्रतिशत निकाल्ने हो भने डिस्काउन्ट प्रतिशत भने चाहिँ MP minus SP by MP into 100% गरेर निकाल्न सकिन्छ है। यो भने चाहिँ 2500 माइनस 2000 डिभाइड बाई 2500 इन्टु 100% गऱ्यो भने यसको उत्तर चाहिँ 20% आउँछ है। यसरी हिसाब गरियो भने त्यही भएर एन्सर 20%। त्यस्तै 45मा रु 3000मा किनेको सामानलाई 35% नोक्सानमा बेच्दा कति मूल्य हुन्छ भने चाहिँ बिक्री मूल्य। अब सिपी 3000 छ भने अनि लस भनेको चाहिँ 35% छ भने एसपी भनेको के हो त? सिपी माइनस लस प्रतिशत हो। यो भनेको 3000 माइनस 35 बाई 100 इन्टु 3000 है, यही 3000को 35% यो हिसाब गरियो भने आउँछ 1950 है। त्यस्तै 46मा 15जना मिली एक काम 5 दिनमा पुरा गर्न सक्छन्। यदि पहिला 5जना कार्य गर्दछन् र अर्को प्रत्येक दिन मजदुरको सङ्ख्या दोब्बर हुन्छ भने सो कार्य कति दिनमा सकिन्छ भनेको छ। अब हेरौँ, पहिला 5जना कार्य गर्छन् भने 15जना मिली एक काम 5 दिनमा पुरा गर्छन् भने एकजनाले चाहिँ एउटा काम 1/15 इन्टु 5 अथवा 1/75 काम गर्छ है एकजनाले एक दिनमा। यसरी निकाल्न सकिन्छ पहिला। त्यसपछि अब 5जनाले हेरौँ है त, 5जनाले एक दिनमा काम गरे भने कति गर्छन् त? 5/75 गर्छन्, यो भनेको 1/15 गर्छन्। त्यसपछि अर्को दिन दोब्बर भयो होइन, त्यसपछि 10जनाले एक दिनमा कति गर्छन् त? 10/75 गर्छन् अथवा यो भनेको 2/15 गर्छन्। त्यस्तै फेरि दोब्बर भयो, 20जनाले कति गर्छन् त एक दिनमा? 20/75, यो भनेको फेरि कति भयो त? 4/15 हो है। त्यस्तै फेरि अब दोब्बर हुँदा 20जनाले कतिमा गर्छन् त? 20जनाले चाहिँ अब 20 पछि 40को पाला है, 40जनाले चाहिँ 40/75मा काम गर्छन्, एउटा एक दिनमा 40/75 काम गर्छन्। यो भनेको चाहिँ कति हुन्छ त? 8/15 हुन्छ। अब एउटाले सुरुमा 5जनाले 1/15 गरेका थिए, त्यसपछि 10जनाले 2/15 गरेका थिए, त्यसपछि 20जनाले 4/15 गरेका थिए, त्यसपछि 40जनाले 8/15 गरेका थिए भने यो सबै जोडियो भने 1 प्लस 2 प्लस 4 प्लस 8/15 भनेको 8 4 12 3 15/15 भनेको एक काम पुरा भयो है। एक काम पुरा भयो, कति दिनमा पुरा भयो त भन्दा सुरुमा 5जनाले गरे, त्यसपछि 10 20 40 गरेर एक एक दिन गर्दै 4 दिनमा पुरा भयो है। 4 दिन काम गर्दा पुरा भयो भनेपछि उत्तर 4 दिन आयो।
त्यस्तै 47मा छ, एउटा पसलमा पेन्सिल, पेन र कपी 10:2:3 को अनुपातमा रहेका छन्। यदि पसलमा जम्मा पेन्सिलको सङ्ख्या 120 रहेको छ भने कपीको सङ्ख्या कति होला भनेको छ है। अब अनुपात भनेको छ, यो तिनवटा अनुपात जोड्यो भने 10 प्लस 2 प्लस 3 गर्दा 15 आउँछ भने अब टोटल त्यहाँ भएको टोटल कापी पेन्सिल पेन गरेर मानौँ एक्स थियो है। अब पेन्सिल कति छन् त 120 रहेका छन् भनेको मतलब यो 10 बाई टोटल अनुपात भनेको 10 3 12 2 15 इन्टु एक्स भनेको चाहिँ 120 हो है। यो गऱ्यौँ भने एक्स बराबर कति आउँछ त, यो 12 भयो, 180 आउँछ है। एक्स बराबर 180 आउँछ भने अब कपी कति थियो भन्दाखेरि चाहिँ कपीको अनुपात चाहिँ 3 हो भनेपछि 3 बाई 15 इन्टु 180वटा चाहिँ कपी थिए है। यो भनेको 5 भयो, गर्दाखेरि 36 आउँछ है, मतलब 36वटा कपी थिए। त्यस्तै 48मा छ, साधारण ब्याजदरले 3 वर्षमा मूलधन रु 800 मिश्रधन 920 हुन्छ। यदि ब्याजदर 3% बढ्छ भने मिश्रधन कति हुन्छ भनेको छ है। अब साधारण ब्याजले 3 वर्षमा मूलधन भनेको छ नि, साधारण ब्याजको सूत्र पिटिआर बाई 100 हो, मूलधनमा चाहिँ फेरि पी जोड्न पर्यो। अब पिटिआर बाई 100 भनेको 3 इन्टु अब 800 भनेको मूलधन भयो, अब रेट दिएको छैन, आर बाई 100 प्लस फेरि मूलधन जोड्न पर्यो यो मिश्रधन निकाल्नको लागि। यो भनेको 920 छ। अब यहाँबाट 800 उता लानुभयो भने 120 भयो, अनि यो 0 0 काटियो 24 भयो होइन। अब आर इन्टु 24 बराबर 120 अर्थात् are is equal to 5% आयो है। पहिला आर निकालियो, अब फेरि के भनेको छ भन्दा यदि ब्याजदर 3%ले बढ्छ भने अब आर बराबर 5 आएको थियो भने नयाँ आर भनेको are dash भनेको 5 प्लस 3 बराबर 8% हुन्छ भने मिश्रधन कति हुन्छ भनेको छ होइन। त्यो फेरि अब पी भनेको 800, टी भनेको 3 वर्ष, आर भनेको 8, नयाँ नयाँ आर बाई 100 प्लस फेरि 800 मूलधन त जोड्नै पऱ्यो। यो गर्दाखेरि चाहिँ एन्सर रु 992 आउँछ है, हिसाब गर्नुभयो भने। त्यसपछि 49मा छ, गणित विषयको परीक्षामा 20 जना विद्यार्थीमध्ये 2 जनाले 100 अङ्क, 3 जनाले 0 र बाँकीले औसत 40 प्राप्त गरेका छन् भने सम्पूर्ण विद्यार्थीको औसत कति रहेको छ भनेको छ। अब सबैको औसत निकाल्नु पर्यो भने 2 इन्टु 100 प्लस 0 ल्याएका 3 जनाले प्लस अब बाँकी 3 2 5 भयो, बाँकी 15 जना भयो, 15 जना 40 ल्यायो भने यो डिभाइड बाई 20 गऱ्यौँ भने 100 दुना 200, यो 15 इन्टु 40 600, 800 बाई 20, 800 बाई 20 गऱ्यौँ भने 40 आउँछ है। औसत टोटल चाहिँ 40 हुन्छ। त्यस्तै 50मा छ, 3 सङ्ख्या 1:2:3 को अनुपातमा रहेका छन् र यिनीहरूको महत्तम समापवर्तक जसलाई एससीएफ भनिन्छ यसको 12 रहेको छ भने ती अङ्क सङ्ख्याहरूको मान के होला भनेको छ। अब 1:2:3 मा रहेका अङ्कको एससीएफ 12 छ, 12 भनेको छ। अब मानव यिनीहरूलाई 1x 2x 3x मान्यौँ भने सुरुको 12 एससीएफ 12 हुनु पऱ्यो भने 1 इन्टु एक्स कति नै हुनु पऱ्यो त भन्दा 12 हुनु पऱ्यो के एससीएफ 12 हुनको लागि, किनकि एक्समा 1 भन्दा बढी चिज भयो भने त्यो 12 भन्दा धेरै भइहाल्यो, त्यही भएर त्यो एससीएफ हुन सकेन। त्यही भएर एक्स चाहिँ 12 रहेछ भनेपछि यो 1x भनेको 12 रहेछ, त्यसपछि 2x भनेको 2 इन्टु 12 24 रहेछ, 3x भनेको 3 इन्टु 12 36 रहेछ है। त्यही भएर ग 12:24:36 चाहिँ रहेछन् ती नम्बरहरू। हस्, thank you so much, best of luck, राम्रोसँग तयारी गर्नुहोला र यस्तै यस्तै सेटको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।